अमिन सर्वेक्षकको लोकसेवा तयारी गरिरहनुभएका साथीहरूको लागि चाहिँ एउटा नयाँ वेबसाइट लन्च भएको छ, जसमा तपाईहरूले एसिस्ट गर्नको लागि जियो लर्निङ हब भनेर जुनसुकै ब्राउजरमा गएर जियो लर्निङ हब भनेर geolearninghub.com भनेर सर्च गर्नुभयो भने, जुन यहाँ माथि देखाइरहेको जियो लर्निङ हब भनेर देखाइरहेको छ, geolearninghub.com भनेर सर्च गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ आउँछ, जसमा तपाईँहरूले एसिस्ट लिनको लागि सबैभन्दा पहिला सुरुमा क्रिएट न्यू एकाउन्ट गर्नुपर्ने हुन्छ। क्रिएट न्यू एकाउन्ट गर्नुभयो भने जसमा तपाईँले फुल नेम र इमेल आइडी, जुनसुकै इमेल आइडी भए पनि हुन्छ, र अनि तपाईँले त्यसमा चाहिँ पासवर्ड आफूले बनाउनु भयो भने चाहिँ लगइन गर्न सक्नुहुन्छ, एकचोटि चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गरिसके पछाडि अब लगइन गर्नको लागि चाहिँ तपाईँले जस्ट अघि बनाएको आइडीबाट लगइन गर्न सक्नुहुन्छ। आइडी र पासवर्ड यसरी राखेर यसमा चाहिँ तपाईँले लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसके पछाडि तपाईँहरूले यसमा चाहिँ अब यस्तो खालको इन्टरफेस देख्नुहुन्छ, जसमा चाहिँ तपाईँले आफ्नो प्रोफाइल पनि देख्न सक्नुहुन्छ। यहाँनिर आफ्नो प्रोफाइललाई पछि चाहिँ एडिट गरेर पनि यसरी नयाँ प्रोफाइल चाहिँ अब यसमा तपाईँले थप इन्फर्मेसनहरू एड गर्न सक्नुहुन्छ भने अब यसमा के के सुविधाहरू छ भन्दाखेरि जस्तै यसमा चाहिँ विभिन्न समयमा एक्जामहरू, रियल टाइम एक्जामहरू र त्यसमा हिन्ट एन्ड सोलुसन सहितको चाहिँ एमसिक्यूको लागि छ भने जसको नोटिस चाहिँ तपाईँहरूलाई लेटेस्ट नोटिस भन्नेमा देखिन्छ भने अर्को यसमा चाहिँ जस्तै एक्टिभ इक्जामहरू के के छ अथवा चाहिँ टोटल क्वेसनहरू कतिवटा छ भनेर यसमा हेर्न मिल्छ। र अर्को तपाईँले तयारी गर्नको लागि अब किताबहरूमा गइरहनु पर्दैन। सिलेबस वाइजको प्रत्येक सिलेबस वाइजको चाहिँ जुन तपाईँको छ, जस्तै यो चाहिँ अमिनको सिलेबस रहेको छ, अमिनको सिलेबस वाइजको कन्टेन्टहरू यसमा जस्तै जसरी जसरी सिलेबसमा ब्रेकडाउन भएको छ त्यही अनुसारको चाहिँ यहाँ सम्पूर्ण कन्टेन्टहरू हेर्न पाइन्छ। यसैमा नै तपाईँले किताब पढे जसरी नै यसमा सबै चाहिँ कन्टेन्टहरू पढ्न पाउनुहुनेछ। र अनि अर्को मेटेरियलमा नै यति मात्रै होइन, योसँग रिलेटेड स्टडी मेटेरियलहरू, नोट्सहरू छँदैछ। त्यो नोट्सहरू सँगसँगै तपाईँहरूले योसँग रिलेटेड भिडियोहरू, लेक्चर भिडियोहरू जुन चाहिँ क्लासमा पढे जसरी नै तपाईँहरूले चाहिँ यहाँ लेक्चर भिडियोहरू हेर्न पाउनुहुनेछ, जसमा तपाईँहरूले युट्युब च्यानलको थ्रुबाट यसमा चाहिँ तपाईँलाई एसिस्ट हुनेछ र तपाईँहरूले चाहिँ त्योसँग रिलेटेड सम्पूर्ण भिडियोहरू पनि यहाँ हेर्न पाउनुहुनेछ। पिडिएफ, नोट्सहरू चाहिँ तपाईँले यसमै पढ्न मिल्छ र अनि अर्को चाहिँ तपाईँले युट्युब भिडियोहरू पनि हेर्न पाउनुहुन्छ भने अर्को यति तयारी गरिसके पछाडि अब तपाईँहरूले यहाँ रियल टाइम इक्जाम दिन सक्नुहुन्छ, जसमा थ्योरी इक्जामको लागि तपाईँहरूले अब यसमा अपडेट हुँदैछ, आउँदैछ। थ्योरी इक्जामको लागि तपाईँ जस्तै जुन बेलामा सेड्युल गरेको हुन्छ त्यो बेलामा इक्जाम देखाउँछ र इक्जाम देखाइसके पछाडि तपाईँहरूले यहाँ इक्जाम एटेम्प यसमा क्वेसनहरूलाई सल्भ गरेर तपाईँले यहाँ पिडिएफ फाइलहरू अपलोड गर्न मिल्छ र यसबाट तपाईँहरूले चाहिँ रियल टाइम अपडेट पनि लिन पाउनुहुन्छ। एन्सरको फिडब्याक सहितको चाहिँ के हुन्छ भन्ने फिडब्याक सहितको एन्सर पाउनुहुन्छ भने अर्को एमसिक्यू इक्जामको लागि रियल टाइम एमसिक्यू इक्जाम पनि तपाईँहरूले दिन पाउनुहुन्छ। जस्तै अहिले एक्टिभ इक्जाम छैन, अहिले इक्जामको लागि चाहिँ कसरी दिन सकिनेछ भनेर फेरि हामी पछाडि आउनेछौँ। रियल टाइम एमसिक्यू इक्जाम दिन पाउनुहुनेछ, जसमा चाहिँ तपाईँहरूको स्कोर कति आयो भनेर उति बेला नै स्कोर हेर्न पाइन्छ भने इक्जाम एटेम्प गरिसकेपछि स्कोर हेर्न पाइन्छ भने र तपाईँहरूले पछाडि रिजल्ट बोर्डमा गएर त्यो इक्जामको रिजल्ट पनि यहाँनिर हेर्न पाउनुहुनेछ। तपाईँले दिएको इक्जामको रिजल्ट कति आयो भनेर यहाँनिर हेर्न सक्नुहुन्छ भने र अर्को यो इक्जाम एटेम्प गरिसके पछाडि चाहिँ तपाईँले जुन फाइनल एटेम्प गरिसके पछाडि चाहिँ त्यसको एन्सरहरू के हुन्छ भनेर फिडब्याक सहितको चाहिँ कुन एन्सर हुन्छ अथवा कस्तो एन्सर हुन्छ भनेर हिन्ट एन्ड सोलुसन सहितको चाहिँ तपाईँहरूले चाहिँ यसमा रिजल्ट पाउन सक्नुहुनेछ। यसमा सम्पूर्ण जस्तै स्टडी मेटेरियलहरू सबै चाहिँ सिलेबस वाइजको ब्रेकडाउन, त्योसँग रिलेटेड सम्पूर्ण भिडियोहरू, फुल कोर्सको भिडियो नै, सम्पूर्ण लोकसेवाको सिलेबसको भिडियो नै र अनि तपाईँले आफूलाई टेस्ट गर्नको लागि चाहिँ real time exam theory plus MCQ दुवै इक्जाम दिनको लागि चाहिँ यहाँ सक्नुहुनेछ। रियल टाइममा आफूले आफूलाई चेक गर्नको लागि चाहिँ इक्जाम दिन सक्नुहुनेछ। यसको लागि चाहिँ जियो लर्निङ हब भनेर आइसकेको छ। तपाईँहरूले यसमा अब इक्जाम एटेम्प गर्नको लागि चाहिँ एमसिक्यूको लागि इक्जाम एटेम्प गर्नको लागि तपाईँहरूले जुनसुकै ब्राउजरमा गएर पहिला अघि तपाईँहरूले बनाउनु भएको आइडीबाट लगइन गर्न सक्नुहुनेछ। जस्तै मैले एउटा आइडीबाट यहाँ युजर आइडी र पासवर्ड राखेर चाहिँ लगइन गरेँ। लगइन गरिसकेपछि तपाईँहरूलाई यस्तो खालको इन्टरफेस आउँछ र यसको तपाईँले इक्जाम सेक्सनमा जानुभयो भने चाहिँ यहाँनिर चाहिँ एटेम्प एमसिक्यू इक्जाम भनेर दिएको हुन्छ, जसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूलाई यहाँ टाइममा 45 मिनटको टोटल टाइममा चाहिँ अब यहाँ तपाईँहरूले इक्जाम एटेम्प गर्न सक्नुहुन्छ। टोटल 50वटा क्वेसन लोकसेवाकै फर्मेटमा चाहिँ यसरी एटेम्प गर्न सक्नुहुन्छ। जस्तै अहिले चाहिँ मेरो अलरेडी रन भइसकेको भएर 31 मिनटबाट देखाइरहेको छ। तपाईँहरूकोमा चाहिँ सुरुमा 45 मिनटमा 50वटा क्वेसनहरूको लागि देखाउँछ। र यसमा मैले जस्तै अहिले ऱ्यान्डमली यसरी सिलेक्ट गर्दै गएँ भने तपाईँहरूले चाहिँ यसमा एन्सर लगाउनु भयो भने अहिले चाहिँ मैले ऱ्यान्डमली सिलेक्ट गरिदिएको छु। यसरी चाहिँ इक्जामहरू 50वटा इक्जामहरू तपाईहरुले यसरी एटेम्प्ट गर्न सक्नुहुन्छ। अहिले मैले ऱ्यान्डमली इक्जाम क्वेसनहरू चाहिँ सिलेक्ट गर्दैछु, एन्सरहरू चाहिँ नहेरिकन। तपाईहरुले चाहिँ अब हेरेर यसरी एन्सर लगाउनु भयो भने टोटल सिलेबस वाइज नै अमिनको, लोकसेवाको, सङ्घको, प्रदेश र स्थानीय तहको सबैको लागि हुने गरी चाहिँ क्वेसनहरू यसमा रियल टाइम अपडेट भइरहेको हुन्छ। जस्तै अहिले चाहिँ तत्काल चाहिँ सङ्घको लागि भनेर सङ्घको चाहिँ इक्जाम ओरिएन्टेड भएर यसरी क्वेसनहरू तयार गरिएको छ। ल मैले चाहिँ अहिले 50वटा क्वेसनहरू यसरी एटेम्प्ट गरिसकेँ भने यसरी एटेम्प्ट गरिसकेँ ऱ्यान्डमली। यति गरिसकेपछि तपाईहरुले सबमिट इक्जाम गर्नुभयो भने यस्तो तपाईले एकचोटि सबमिट गर्ने हो भनेर एकचोटि चाहिँ पपअप माग्छ भने यसमा कन्टिन्यू गर्नुभयो भने ल अन्त स्कोर देखाउँछ यसमा चाहिँ रियल टाइम स्कोर नै। जस्तै जम्मा 14वटा मिलेको रहेछ मैले ऱ्यान्डमली गर्दाखेरि। अब यति स्कोरहरू चाहिँ तपाईँले यहाँ कुन कुन हुनुपर्ने कुन भयो भने रियल टाइम एन्सर पनि हेर्न सक्नुहुन्छ भने कसरी यो भयो भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई जस्तै यो अप्सन डी नै कसरी भयो भनेर हेर्न चाहनुहुन्छ भने यहाँ चाहिँ फिडब्याक एन्ड एक्सप्लानेसन भनेर यहाँ दिएको छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ अब यसको चाहिँ प्रत्येकको चाहिँ ल त यहीँ सबैको चाहिँ यसरी फिडब्याक किन इनकरेक्ट भयो भन्दाखेरि चाहिँ सबै चाहिँ इडियमको टाइप्सहरू हो भनेर यसरी चाहिँ सबैको लागि हिन्ट सहितको यसरी हिन्ट सहितको के आउँछ त भन्दाखेरि सबैको हिन्ट सहितको चाहिँ तपाईहरुलाई यहाँ चाहिँ सोलुसन पनि दिएको हुन्छ, कुन चाहिँ हुन्छ भनेर प्रत्येकको लागि चाहिँ यसरी हिन्ट एन्ड सोलुसन सहितको चाहिँ एन्सरहरू चाहिँ यसमा देखाइरहेको हुन्छ। र तपाईले यसको रिजल्ट कति स्कोर आयो भनेर पछि हेर्नु पर्यो भने पनि यो रिजल्ट चाहिँ यहाँ तपाईहरुको रिजल्ट भन्ने सेक्सनमा गएर कहिले एटेम्प्ट गर्नुभएको इक्जामको कति रिजल्ट आयो भनेर तपाईले यहाँ चाहिँ स्कोर पनि हेर्न सक्नुहुन्छ। र फेरि तपाईले चाहिँ अर्को इक्जाम सेट भइसके पछाडि फेरि तपाईहरुले चाहिँ अन्य इक्जामहरू पनि यसरी नै एटेम्प्ट गर्न सक्नुहुन्छ। यसको चाहिँ तपाईहरुलाई एन्सर देखाइसकेको छ पहिले एटेम्प्ट गरेको भएर। अब पछाडि पनि फेरि अर्को इक्जाम सेट गरिसके पछाडि फेरि तपाईहरुले चाहिँ यसमा इक्जाम चाहिँ दिन सक्नुहुन्छ।
यदि तपाईहरुले एक्जाम दिँदाखेरि चाहिँ जसै यसरी चाहिँ यो कभर गरेर आयो भने यसका लागि चाहिँ तपाईले यो माथि देखिएको थ्री डटमा क्लिक गरेर त्यो थ्री डटमा गएर तपाईले डेस्कटप भ्यूलाई अन गर्नुभयो भने चाहिँ र फेरि लगइन गर्नुभयो भने त्यो लगइन गरिसके पछाडि चाहिँ तपाईहरुको जुन सबै इन्टरफेस देखिनु पर्थ्यो ड्यासबोर्डको, त्यो ड्यासबोर्डको इन्टरफेस चाहिँ बल्ल सबै देखिन्छ। र यसरी नै एक्जाम दिनको लागि चाहिँ यसमा चाहिँ यो वेबसाइटमा चाहिँ कनेक्ट भइराख्नु होला सबैजना। धन्यवाद।